Good morning everyone, welcome to my new vlog. नयाँ दिन नयाँ सुरुवात। अनि आज चाहिँ म अलिकति के फिल आइरहेको थाहा, लाइक त्यो ये जवानी ये दिवानीमा त्यो विदेश गइसकेपछि एउटा सिन छ नि, त्यो क्यामेरा बोक्ने, त्यो पारा त एउटा यता फोन यता फोन अनि यता क्यामेरा त बढी नगराई
हिरो नबन भन्न, हिरो नबन भन्न।
टक टक गर्दा भने नमस्ते। अनि त्यसपछि त्यही हो, अब हामी चाहिँ पशुपति जान लागेको, त्यहाँनिर अलिकति फोटोसुट पनि गरौँ। अनि यसो त्यो यसो दशा लागे जस्तो फिल भइरह, गोजीमा दुई सुक्को होइन, ए 2 रुपियाँ त छ है त, ब्याङ्क अकाउन्टमा 2 रुपियाँ छ भनेपछि कतिको दशा।
ब्याङ्क अकाउन्टमा पैसा छ तर ब्याङ्क अकाउन्ट मोबाइल ब्याङ्किङले ब्लक छ क्या फेरि।
ए, अझ ब्लक छ अरे।
लेभल लेभलको चुतियापा भइरहेको।
अब यताउता हेर्दाखेरि चाहिँ के कुरा गर्नु मिल्छ भन्दाखेरि दशा लागेको छ पनि भनौँ। अनि आज सोमबार पनि हो, अनि त्यसपछि पशुपति पनि जाउँ र दर्शनहरू यता हामीले खाना पनि केही पनि खाएको छैन अहिलेसम्म, मेबी 12:30 भइसक्यो होला, भर्खर भर्खरै गुड मर्निङ भएको हो। एन्ड त्यही हो, आज चाहिँ म ब्राजिलको जर्सीमा छु। एन्ड एज युजल एउटै बाटो हो जहिले पनि। त्यहाँदेखि यो
You are loyal to some places भयो नि त।
म यस्तो हो क्या, मेरो अब हेर, यस जिन्दगीमा एउटा गर्लफ्रेन्ड पनि छैन मेरो है, एउटा गर्लफ्रेन्ड पनि छैन। अनि अर्को कुरा भने तपाईँको छ भनेर फर्की फर्की हेर्नु पर्दैन क्या दाइ, I know तपाईँको छ,
मेरो भन्दा तैँले
अनि मेरो गर्लफ्रेन्ड नभएपछि त मैले कुरा गर्नु परेन होइन। सो अब गर्लफ्रेन्ड त छैन। एन्ड अब गर्लफ्रेन्ड नभएको मान्छेहरूले नि अलिअलि टिप्स त दिनुपर्छ नि त। मेरोबाट टिप्स चाहिँ के आउँछ भन्दाखेरि, केटा हो, अब केटीहरूलाई त के भन्नु, जति भने पनि मान्दैनन्। के भन्ला थिएँ, जति भन्दा पनि मान्दैनन्।
खोइ त्यो मेरो
के हो यो गर्लफ्रेन्डको कुरामा त अड्किन्छु त म।
त्यही अड्किस, त्यही भएर भनेको।
त्यही त छैन, अब गर्लफ्रेन्ड भइदिए त केही न केही त गरिन्थ्यो, केही न केही त हुन्थ्यो होला होइन। अब अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि, इफ तिमीसँग चाहिँ कोही रिलेसनमा छ भने चाहिँ कहिले नि उसको ट्रस्ट ब्रेक नगर्नु, अनि उसलाई सपोर्ट गर्नु, केयर गर्नु, माया गर्नु जहिले पनि। अब हामीसँग त कोही नि छैन, कहाँबाट ट्रस्ट गर्नु, कहाँबाट ट्रस्ट ब्रेक गर्नु, कहाँबाट ऊ चाहिँ सपोर्ट गर्नु, के गर्नु, केही पनि छैन। दाइलाई नि एउटा एडभाइस हो, भाउजू छ दाइको एउटा बिहे नभएको। एन्ड here we go, यहाँनिर स्ट्यान्ड रहेछ,
के बोलेको के बोलेको
बिहे नभएको भाउजू त हो नि। तपाईँको गर्लफ्रेन्ड त छ तर बिहे भएको छैन नि त होइन। दाइ भाउजू तपाईँले नि हेरिरहनु भएको छ दाइ आज मन्दिर गइरहनु भएको छ, तपाईँको नि राम्रो होस् केही होस् भनेर। अब म पनि त्यो मन्दिर जान्ला हो, अब आफूले नि कोही राम्रो मलाई बुझ्ने माया गर्ने पाओस् भन्ने कुरा हो। अब जिन्दगीमा अब गर्लफ्रेन्ड भए भए अहिले गर्लफ्रेन्डसँग गइन्थ्यो मन्दिर, या दाइसँग जानु पर्यो। अर्को कहाँ अर्को दुईवटा आनन्दले कपाल, अब के गर्नु त, फिलिङ्स दिन्छ फिलिङ्स। अब हाम्रो कोही छैन, गर्लफ्रेन्डै छैन त आँसु आँसु उठ्यो गरेको यो चाहिँ। क्या मैले यहाँनिरबाट किने हो हेलमेट चाहिँ। किन ए त्यहाँ राख्दाखेरि अब त्यो मान्छेहरूले चलाइरहन्छ बाबु। दाइको त यस्तो थियो, अब दाइले हेर्दैनन्। आज पनि देखियो यो, आज पनि देखियो ल त्यो ल, अब के गर्नु?
के थाहा छ? के देखियो?
त्यो वार्म welcome रे हबिब हबिबु।
ए वा, अनि प्रेसिडेन्टलाई त हामीले भेटायौँ त हिजो।
अब भाग्यमानी भन्नु कि अभागी भन्नु होइन,
Vice president, not president हो कि भाइस प्रेसिडेन्ट।
भाइस रहेछ। अब भाग्यमानी भन्नु कि अभागी भन्नु, देखिहालियो, अभागी नै म ठान्छु आफूलाई त। अब म भएको भए पो प्रेसिडेन्ट, म।
म भए त भाग्यमानी हो तिमीहरू मलाई देख्न पाउने भन्नुहुन्थ्यो। अब आफू प्रेसिडेन्ट होइन। कुरा कुरामा कालीमाटी आइपुग्यो। अब
त हिजो सोल्टी मोड आइपुगेर, सोल्टी मोड नै आइपुगेको छैन, ऊ कालीमाटी आइसक्यो रे। हेर्दाखेरि हसाइस।
जिम्बु थकाली। अब मन्दिरबाट आएपछि यतै सर्नु पर्ला, के छ स्पोन्सर?
हस् हुन्छ भइहाल्छ नि। मैले लिम्बू त अलि सानो भयो।
ए दशा लाग्यो पैसा, दशा लागेर यहाँ त्यो भएर। ए मलाई एउटा याद आयो क्या भर्खर, के अरे त्यो पशुपति भन्ने बित्तिकै त्यो एउटा दाई हुनुहुन्थ्यो नि, 1 करोड भेट्टायो भने के गर्नुहुन्छ भनेर भन्नेवाला क्या, म चाउमिन खान्छु भन्थ्यो नि। हो त्यो दाईको एउटा डायलग याद आयो क्या, यहाँ त के सुकुटी सुकुटी यहाँ त गनाइरहेको छ त भन्ने याद छ तपाईँलाई दाइ त्यो
ए
सुकुटी सुकुटी गनाएर?
ए भाइ, मैले के होइन, मैले रिसेन्टली पढिरहेको सब्जेक्टको याद हुँदैन मलाई, तर त्यस्तो नचाहिने डायलग चाहिँ याद छ क्या फेरि। अब हेर न यस्तो
गाह्रो छ। त्यही हो, अब बिस्तारै बिस्तारै बानी बस्छ जस्तो लागिरहेको हातको चाहिँ, अहिलेसम्म हात दुखेको छैन। ओइ तर मेरो हातमा सिक्स प्याक आउँछ होला यार है। ल कालीमाटी चोक पनि आइपुग्यो।
उस she is a lady rider. ओए राइडर हेर्नु यता।
भन्नु न, त्यो जब प्लेसमेन्ट रे है त्यहाँनिर। त्यो म एउटा कुरा भन्न लागिरहेको थिएँ, यसो त्यो कमेन्ट गरिदिउँ है। म लास्टै नै मोटाइ होइन, अब म लास्टै नै मोटाइ, अब केही गरी वेट कसरी घटाइन्छ भनेर चाहिँ एउटा सानो टिप्सहरू दिउँ। लास्टै नै मोटाइ
तैँले मलाई देखेर कि
म आफैलाई देखेर अब भन्नु पर्दा त मभन्दा मोटो यता पनि छन्, म अब छैन।
छैन?
दाइको सिक्स प्याक छ,
ए फ्यामिली प्याक छ, कस्तो सिक्स प्याक हो र?
फ्यामिली प्याक,
झुट बोले पनि कति नै झुट बोल्ला है।
दाइसँग फ्यामिली प्याक छ अरे। त्यो यो तिजोरीमा अलिकति पैसा छ भने झिकेर दिन्छ दाइ।
फ्यामिली प्याकमा के भन्छ, खाना मात्र हुन्छ हौ, त्यो पैसा हुँदैन त्यसमा।
त्यही हो, हामी सेतो पुल आइपुग्यौँ। यो
अबे सेतो पुल यति टाढा आउँदैन हौ,
दाइ सेतो पुल त हो नि, सेतो।
नयाँ पुल कालमाटीको भन्दै।
ए बाटो चाहिँ जहिले यही हुने भयो। अब यहाँबाट अलिकति यहाँ, अब तपाईँहरूलाई यो बाटो थाहा छ कि थाहा छैन, यहाँबाट सिधा जाने, त्यहाँबाट अलिकति लेफ्ट लिने, त्यसपछि त्यहाँबाट भित्र छिर्ने, त्यहाँबाट यताउता गरिसकेपछि धरहरा आउँछ।
मेरो त यदि के भन्छ यो रत्नपार्क आरएनएसीको बाटो हिँड्नु छ भने रुटै यही हो क्या भने, किनभने गाडीहरू धेरै आउँछ त यो बाटो, टक्क लगाएर छिराइहाल्यो के भने।
बुझ्नुभयो? मैले त बुझिनँ।
के होइन, सर्टकट धेरै थाहा क्या, सर्टकट अलिकति थाहा पाउनुपर्छ काठमाडौँमा, किनकि जाम काठमाडौँमा धेरै नै हुन्छ, बाइक जसको हातमा नि छ क्या आजकल, त्यही भएर
ए ओके। अनि
बाइक हुने जाम हुने नै बाइकहरूले गर्दा हो क्या।
होइन, म भन्छु हामीसँग बाइक छ नि त, म भन्छु गाडीले गर्दा।
होइन कान्त, त्यो सुरु त्यही नै हो कान्त, किनकि जामले कस्तो हुन्छ भने जस्तै हेर है, हामीले अब ओभरटेक गरेर हुन्छ गाडीहरूले त्यही अनुसारले टर्निङहरू काटिरहेको हुन्छ नि त, अनि त्यसपछि तिनीहरूले अलिकति मिसक्यालकुलेसन भयो भने एकछिन रोकिन पऱ्यो, तर त्यो रोकेपछि पछाडिको गाडी रोकिने, त्यो त्यसरी गर्दाखेरि ठुलो जाम क्रिएट हुने के। You know body चाहियो, दिमाग चाहियो नि त।
अब मलाई थाहा छैन दाइले भने सुन्ने कि छैन होइन, I don't know, तर जे नि भन्नुभयो सुन के अच्छा लगा, समझ नहीं आया पर अच्छा लगा। जाम के दाइको सर्टकट, दाइको सर्टकटको जाम। यो
अब के भन्छ, सानो बाटोमा काहीँ नभएको ठुलो गाडी छिराउँछन् अनि
ल भन्, अब भन्नु होइन, गाडीको दोष कि बाइकको दोष ल भन्नु त, अब भन्नु।
अब बाइक छिर्ने बाटोमा गाडी छिराएपछि त्यो त गाडीको दोष हो।
यत्रो सानो बाटो छ, दुईवटा बाइक मुस्किलले छिरिरहेको हुन्छ, अनि गाडी छिराएर हुन्छ भने
अघिसम्म त्यत्रो भाषण दिएँ होइन, बाइकको गल्ती हो गाडीको होइन भनेर, तर अब आज आएर हेर्नु त ल, त्यो आज होइन अहिले आएर त्यस्तो त छ नि।
यस्तो हो। त्यो ठाउँ हेरिकन बाटो हेरिकन हुन्छ नि त। यो ठाउँ सानो बाटोमा त ल गाडीकै गल्ती हो है, म मान्छु यो ठाउँमा गाडीकै गल्ती हो, तर ठुलो बाटोमा कहिलेकाहीँ तैँले ओभरटेक गरेर हुन्छ, सानोतिनो गल्लीमा छिराइरहेको हुन्छ होइन, सानो न्यारो प्यासेज भेट्दा पनि हालिरहेको हुन्छ नि त। हो त्यो बेला चाहिँ बाइकहरूको गल्ती हो नि त भनेको मैले त्यसरी भनेको है।
मैले त केही पनि बुझिनँ, अब जे बुझ्नुभयो तपाईँहरूले बुझ्नुभयो। ओके then, तपाईँहरूलाई यो ठाउँ त थाहा होला,
सबसे राम्रो ठाउँ
राम्रो ठाउँ छ, यहाँबाट सिधै झरेर निस्किन्छ। दाइ बरु हामी यो भ्लग भन्दा नि फुड हन्टवाला भ्लग बनाऊँ क्या।
फुडहरू होला,
त्यही भएर सब्सक्राइब गरौँ, हामीलाई कमाउने वातावरण गरौँ, त्यसपछि हामीले अनि फुडहरूको मात्र त मेरो रियाक्सन बरु म तपाईँहरूको लागि जति पनि मोटाइदिन सक्छु।
अनि फुड
बरु जिम जाम्ला, दिनभरि खाम्ला, रातभरि सुतौँला, बिहानभरि जिम गरौँला।
अस्ति फुडको त हाले हो कि होइन भ्लग, त्यसमा भ्यू आएको सपोर्ट छैन,
सपोर्टै छैन क्या लाइक बाई। अब स्ट्रगल गरिरहेको छौँ, हात दुखाइ दुखाइ पनि भ्लग बनाइरहेको छौँ। अब भ्लग त अब छोडिँदैन, जसको बाउले दियो भने नि बानी परिसक्यो अब भ्लग भन्ने।
गर्नु पर्यो।
हेलो गाइज, गुड मर्निङ, नयाँ दिन नयाँ सुरुवात, तपाईँसँग छु म अनिस बसेर भनी बानी परिसक्यो। मलाई त डर एउटा यस्तो भइसक्यो कि भोलि बिहान उठेर बाबा गुड मर्निङ तपाईँको लागि के अरे होइन, ए तपाईँको छोरो भ्लगर भयो।
तपाईँको छोरा
अब
होइन, भ्लगर होइन, गुड मर्निङ बाबा हजुर, आउनुहोस् तपाईँको जिममा नयाँको साथ नयाँ छोरो।
यो भनिदियो भने त तपाईँहरू यो बाटो पनि जानु मिल्छ, तर यो बाटो गयो भने चाहिँ अलिकति सजिलो हुन्छ है।
त्यो नो इन्ट्री हो अहिले,
अहिले के उ त्यो छैन, सिङ्गल वे हो त्यो,
वान वे हो त्यो।
ठिक छ। यहाँ आएपछि चाहिँ अलिअलि विदेशको भाइब आउँछ,
वाइ
ठुलो ठुलो बिल्डिङ,
तेरो त्यस्तै नि हुन्छ भने।
ठुलो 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 बिल्डिङ।
ल यहाँ कसको गल्ती भाइ, यहाँ कसको गल्ती हेर, बाइकहरूकै ओभरटेक गरेर भएर बाइक गाडी बाटोमा भएको हो कि अनि
यहाँ त म मान्छु कि हाम्रो बाइकको होइन अरूको बाइकको गल्ती।
अरू बाइकको गल्ती
म
ਤੁਹਾਡਾ ਕੁੱਤਾ ਟੋਮੀ, ਸਾਡਾ ਕੁੱਤਾ ਕੁੱਤਾ, ਤੁਹਾਡਾ ਕੁੱਤਾ।
मेरो गल्ती त कहिले निकाल्दिनँ भन्दै। हेर्नु यहाँ नयाँ राम्रो खतरा भ्यू छ नि यहाँको होइन।
अनि धर उही यहाँ फोटो खिचौँ न यार, एउटा यताबाट एउटा फोटो खिचौँ न,
फोटो खिचौँ ल, फर्किँदाखेरि खिचौँला है त।
फर्किँदाखेरि कहाँ हुन्छ हुन्छ। अनि
त्यहाँनिर हेर्नु न कति धेरै मान्छे क्या, लाइक why यो तर धेरै नै मान्छे रहेछ यहाँ। तर त्यहाँनिर आज शनिबार हो र त्यत्रो मान्छे हुनलाई लाइक किन?
आज बिदा छ नि त कति स्कुलहरूको।
ए अब तिज पनि सुरु भइहाल्यो।
ओ my God, तिजको पोस्ट नि बनाउनु पर्ने थियो यार हामीले।
तपाईँहरूलाई म एउटा कुरा भन्छु है, त्यो अस्तिको भ्लग आएको छैन होइन, फादर्स डेवाला, त्यो त छुट्टै कुरो भयो। हामीले त्यसमा एउटा उ त्यो पनि गराएको थियो क्या, त्यहाँनिर तपाईँलाई देखाएको थिएँ क्या मैले, त्यो हाम्रो कम्पनीको लागिबाट र अनि एउटा चकटी गफकोबाट एउटा पोस्ट जान्छ फादर्स डेको वाला भनेर थियो होइन। अह बिहान उठेर स्क्रोल गर्छु छैन, कहाँ गयो त्यो पोस्ट?
अब दाइले हाल्छु भन्दै थियो, किनकि फ्लेयर त्यो छोडिदियो, अब त्यो कुरा छुट्टै छ होइन। अब
ठिकै छ। अब भोलिकोमा, अब भोलिबाट चाहिँ तिज होइन, कहिलेबाट हो तिज?
भोलि हो
जहिलेबाट भए पनि ह्याप्पी तिज। तपाईँहरू रमाइलो गर्नु होला, दर खानु होला, त्यसपछि रमाइलो गर्नु, नाच्नु। अनि त्यो दर खाने बेला चाहिँ त्यो आजभोलि ट्रेन्डिङ चलिरहेको नि जुन बियर खाने हो, त्यस्तो नखाम होला, हेल्दी बसौँ। अनि त्यति भन्दै शुभकामना तपाईँलाई तिजको, अनि happy Teej, happy Teej
happy Teej गा, ह्याप्पी दिदी बहिनी तथा Aunty सबैजनालाई है।
guys. अघि
दाइलाई भनेको छु मैले सरी, किनकि आजकल त तिज पनि छोरी मान्छेलाई भन्दा छोरा मान्छेलाई धेरै लागेको देखिरहेको छु आजकल, त्यही भएर ह्याप्पी तिज सबैजनालाई।
होइन, ए साँच्ची तपाईँहरूकै मार्फत मैले एउटा क्वेसन गर्न थालेँ दाइलाई। सो तपाईँलाई पहिलाको तिज रमाइलो थियो कि अहिलेको तिज रमाइलो?
होइन, पहिला तिज त अब म बच्चै थिएँ, मलाई थाहा भएन होइन। जब मैले जेनेरेसन ग्याप अलिकति देखेँ नि त, जसलाई अहिले त तिज भनेको पार्टी प्यालेस हो होइन। पहिलाको तिज भनेको त अर्कै तिज थियो नि त।
एक्ज्याक्टली।
पहिलाको तिज भने माइत जाने, अनि माइतमा आमाले बुवा आमाले पकाउनु भएको मिठो खानेकुरामा एज अ दरको रूपमा खाने, अनि त्यसपछि के भन्छ, अनि भोलिपल्ट चाहिँ नाच्ने हो नि त, हो कि होइन, व्रत बसेर।
हो, एक्ज्याक्टली।
हो, अहिलेको तिजमा चाहिँ
तपाईँहरूले यहाँनिर जे माग्नु भएको मनबाट त्यो पुरा हुन्छ, त्यही भएर म माग्न चाहन्छु। अब गर्लफ्रेन्ड भयो भने त तिम्रो लागि भन्नु छैन। त्यस्तै भन्दै हामी आइसकेको छौँ सानो बस पार्क।
पुरानो बस पार्क भन्नु है।
ए पुरानो बस पार्क। सानोदेखि त जम्मा दुई चारवटा गाडी थियो, अनि मलाई के थाहा त नि बस पार्क भन्ने त थाहा थियो, अब सानो कि ठुलो अब के थाहा। हेर्दा हेर्दा लास्टमा त पुरानो रहेछ। आर्मीहरू, मेरो बाबा नै आर्मी हुनुहुन्थ्यो,
मैले है पाइन्छ
मैले देखाएको छैन। मलाई त आर्मीदेखिबाट चाहिँ त्यस्तो डर लाग्दैन, पुलिसहरू हो क्या आजकल जङ्गिनी भने त।
भयो, हामीले भने होइन, हामीले त
रातो र चन्द्र सूर्य चम्किने सानो, त्यो एउटा त्यो केमा गएको थियो नि दाइ, त्यो त्यसमा एउटा गीत, एउटा केटीले गीत गाएको थियो नि, त्यो सिङ्गरको नाम चाहिँ थाहा छैन, तर यस्तो राम्रो गाउनु भएको। त्यो पाकिस्तानको र अनि नेपालको त्यो सँगसँगैवाला थियो नि दाइ, थाहा?
मैले त्यो हेरेँ।
त्यो पाकिस्तानको केटीले चाहिँ एक एक ए अरे एक मन्जिल, हामी चाहिँ रातो त्यही भएर हामीले झन्डाको प्रकार अनि वीर गोर्खालीको अनि इधर उधर सबै छ नि त त्यसमा त। एक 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 मन्जिल। म त खतरा मान्छे हो नि फेरि, म सानोतिर सिङ्गर पनि हो, त्यही भएर यो गीतको चाहिँ डिस्क्राइब गर्न आउँछ क्या मलाई। कति क्या हो,
अलि धेरै नै
गफिदियो होइन, तर that's true.
ल त देशप्रेमी हो भने नेपाल बस्न लगान्छ। देशप्रेमी हो भने नेपाल बस्छ ल।
अनि म कहाँ, म नेपालमा त छु नि त यार।
ए
त्यही हो, अहिले म नेपालमा बसिरहेको छैन किनकि म बाइकमा बसिरहेको छु।
ओ my God, सक्छ त कसैले। ल धर्ममा कायम है केटा हो।
यो
क्लब प्लेटिनम छिर्यो है केटा हो, अब चाहिँ ए प्लेटिनम छिर्यो केटा हो।
प्लेटिनम। म साँच्ची नै भन्नुपर्दा अहिलेसम्म एकचोटि ठमेल गएको छैन। एन्ड अब एकचोटि चाहिँ जान्छु म ठमेल। अहिलेसम्म देखाएको छु। म एकचोटि गएको ठमेल भने कुन टाइममा भन्दाखेरि जुत्ता किन्दा जाँदाखेरि हो क्या। त्यो बेलाको कुरा याद आयो क्या दाइ?
होइन, यहाँ भर्खर एउटा फनी मोमेन्ट भयो क्या।
के मोमेन्ट भयो?
हेर अब यो एउटा मान्छे त्यत्तिकै बाटो क्रस गर्न लागिरह, यताबाट साइडबाट गाडी आइरहेको जस्तो लाग्थ्यो होइन, त्यो मान्छे तर्सेरै पछाडि फर्केर गयो क्या।
म आजभोलि यत्तिको हुन थालिसक्यो कि नन यो 20 मिनटको भइसक्यो होला क्या। म उताबाट स्टार्ट गरेदेखिबाट अहिलेसम्म एन्ड गरेको छैन। हात कतिको दुखिरह होला के होला केही थाहा छैन। ल भन,
हेलो, के भन्ने तैँले के कुरा गरिरहेछस् मलाई थाहा छैन।
ट्राफिक नियम पालना गरौँ
ट्राफिक नियम पालना गर।
ए ट्राफिक नियम त एकदम पालना गर्नुपर्छ, 50 भन्दा माथि त लानै हुँदैन।
50 भित्र त
अनि त 50 भन्दा माथि नलगाउँ भन्ने ऊ कुदाउने नि उही नै फेरि।
हाइवेमा मात्र हो 50 भित्र त 40-30 हो नि त, थाहा छैन।
ओहो, प्रगति प्रगति उन्नति। तँ नि के भन्थे?
यो चाहिँ अनिसुको प्रगति।
अब स्यालेरी दिने मान्छे उयो देखाइन, मैले गर्ने के?
के भएर
प्रगति हेर्नु नि त।
यस्तो त मेरो पनि हेर अगाडि त्यो जाबर रेनकोटलाई रुने कुरा होइन त्यो।
फेरि प्रगति यता नि भएको है। दाइ तपाईँको जस्तै हेलमेट यार। उतै
मेरो
ए ए यता, ए तपाईँको भन्न आयो यता। ए यस्तै छ, यस्तै छ उतै नि।
बाँकी थिएँ अरूको
रेड लाइटलाई पालना गरौँ, ट्राफिकको ऊ चाहिँ कहिले नगरौँ। अब छुट्टै कुरा हो कि मैले पनि चिट तिरेको छैन अहिलेसम्म, तर ठिकै छ।
चिट भने बिस्तारै तिर्दै गर्नुपर्छ।
चिट भने त बिस्तारै तिर्ने हो, ब्याङ्कबाट तिर्दैन।
के हो त्यो त?
5 लाखको जरिवानामा पर्ने गाडी हो क्या। सुन्छ
के
के
तानौँ न
खसी होला त्यहाँभित्र तान त।
ल ग्रिन लाइट बढ्छ।
यो ग्रिन लाइट बल्यो, अब हामी निस्किन्छौँ पशुपति। बाचुन्जेल पशुपति मरे पशुपति चल बागमती। ओइ राम्रो रहेछ यहाँ कलर है यो बाइकको चाहिँ।
ओइ नयाँ भर्सनको राम्रो रहेछ।
अँ भित्रीवाला नयाँ कलर पनि आएको रहेछ, जो कन्सिडर गर्छु, तर चलाउन आउँदैन रहेछ साले। ए साले भने सालो हो क्या, अब दाइको भाइ सालो हो, दाइको बुढीको भाइ सालो भनौँ न। अब हाम्रो त कोही छैन, हात देखेर पो मर्नु भयो त हौ। अब यस्तो गर्ने हात दुख्यो भने यो
हात स्विच गर्ने।
हात स्विच गर्ने। त्यो भ्लग कन्टिन्यू भएको छ एन्ड कन्टिन्यू नै गरौँ कि के गरौँ के गरौँ।
कमल पोखरीमा कमलको फुल टिपेर जाने हो कि
कमल भन्ने मान्छे मन पर्दैन है मलाई फेरि।
होइन? यस्तो राम्रो
म एउटा सायरी भनिदिउँ दाइ,
भन्दै खान्छ।
तिमी भएको भए म कमल पोखरी लान्थेँ, तिमी भएको भए म कमल पोखरी लान्थेँ, तिमी छैनौ त्यही भएर अहिले म पशुपति जाँदैछु।
Oh my God, वाह वाह, अलिक मिलेन तर भाव बुझ्यो है मैले, भाव चाहिँ बुझ्यो मैले।
भाव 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 भाव।
भावी बुझ्यो।
हामी यहाँनिर फिल्म हेर्न आएको थियौँ, ढाँट भन्ने मुभी, यस्तो त्यस्तो दामी मुभी थियो।
जाट।
यहाँबाट नि काट्या
त्यो फिल्ममा त आदर्श पनि सुतेको थिएन हौ।
फर्स्ट मुभी होला।
डाइलग पनि भन्न, डाइलग पनि भन्न। मैं इडली खा रहा था।
मैं इडली खा रहा था, फिर ये आया और इसने मुझे मेरे इडली गिरा दिया और क्या क्या, और इसको पूछा कौन तिरेगा तो उसने तेरा नाम लिया, मैं तेरे पास आ गया और उसने मैं जानता हूँ।
होइन, सरी कौन बोलेगा मैंने पूछा।
ए अँ सरी कौन बोल।
5-6 जनालाई भेटायो, सबलाई भन्ने डाइलग एउटै थियो क्या।
डर लाग्दैन भने
मलाई यो केटी किन मन नपऱ्यो होला यार, छ्या
अनि त्यो बेला त रसी दाइले सुत्न नदिया हो नि मलाई।
सुत्न नदे दाइ।
अँ
हामीलाई त निन्द्रै लाग्यो।
अरू जसको बाउले जे भने पनि फिल्म चलिरहोस् या नहोस्, हामी भने पपकर्न खाएर त्यो क्रिम सक्यो दाइ क्या, क्रिम सक्यो नि बाबु, उताबाट माग्न अरे क्या, के हो त्यो बिहेभियर, क्रिम सक्यो। तर हामीले त्यो भ्लग पनि बनाउनु पर्ने थियो क्या,
त्यो बेला बनाउनु पर्ने हो,
तर बनाएन।
रिभ्यू दिन हुन्थ्यो हामीले।
फेरि फिल्मको रिभ्यू त मैले जस्तो कसले जाने मसँग एक दिन फिल्म हेर्न आउनु क्या, कोही आउँदैन। आज के भित्रीको नयाँ नयाँ भर्जनहरू देखिरहेको छु त।
अँ भित्री अहिले नयाँ लन्च भएको नि त, न्युली लन्च भएको भित्री नयाँ न्युली लन्च भएको क्या। अन्त कलर is so amazing. सायद हामी आज नाडा सोरुम नै जानुपर्छ जस्तो लागिरहेको मलाई, किनकि त्यहाँ बाइकहरूको पुरा त्यो भइरहेको क्या।
अनि त्यो नाडा सोरुम किन? ए आदर्श नाडा सोरुम जाने? नाडा सोरुम
के अहिले जाउँ?
अहिले होइन, पशुपतिबाट फर्क।
हुन्छ जाउँ
अद्भुत,
जाउँ।
नेपालको सबैजना आफ्नो आफन्त हो,
दाजुभाइ,
दाजुभाइ,
दाजुभाइ हो।
अङ्कल आन्टी,
अङ्कल आन्टी हो।
एकजना बाहेक, एकजना बाहेक।
पैसा माग्नु जानुपर्छ क्या। हेर्नु नेपालको सबै दिदीबहिनीहरू, केटीहरू मेरो दिदीबहिनीहरू हो,
एकजना बाहेक।
एकजना बाहेक। अब को हो नै थाहा छैन।
अझ त्यो हुनेवाला बुढीलाई भन्नु पनि त मिलेन नि त।
अब हुनेवाला को भन्नेमा हो। तर जब मैले एकचोटि प्रेम गरेछु नि जिन्दगी, ओइ ओइ म त खत्रै लाइन भने क्या हो।
हुनसक्छ।
जब मैले जिन्दगीमा एउटा प्रेम गरेछु नि, उसलाई जति प्रेम कसैलाई गरिँदैन। मेरो आमा बाउभन्दा तल राख्नेछु, तर ए के अरे आमा बाउभन्दा तल राख्नेछु भएर आमा बाउ समानको माया गर्नेछु। तर बाउ भन्ने अप्ठ्यारो लाग्छ हो दाइ।
बुवा भन्न त।
हजुर बाउ हो र, म अब राम्रोसँग भन्छु। जिन्दगीमा एउटा प्रेम गर्नेछु, तिमीलाई मम्मी बाबा भन्दा पनि तल राख्ने छैन, मान सम्मान इज्जतहरू सबै दिनेछु। आउनुहोस् मलाई प्रेम गर्नुहोस्। त्यो मलाई उ त्यो याद आयो क्या दाइ, के अरे त्यो के अरे सिलुको त्यो उ त्यो के अरे के खेलेको थियो अरे, होइन के खेलेको थियो अरे त्यसले, त्यो ब्लाइन्डेडमा त्यो एउटा केटा छ नि, त्यसले एउटा नै भन्छ कि आउनुहोस् मलाई डेट गर्नुहोस् भन्ने टाइपको भयो।
भयो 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 भयो।
म मान्छे खतरा हो नि फेरि, चस्मा लामै काम परेको छ। ल केही भनिदिनु न त।
अहिलेलाई जाम पऱ्यो, किनकि यहाँ अब म यस्तो कन्डिसनमा छु कि न अगाडि जान मिल्छ न पछाडि जान मिल्छ।
हामी लेफ्ट जाने हो कि सिधा जाने हो? ल भनिदिनु न त।
हामी त सिधा जाने हो।
ल यहाँनिर जाम परिसकेको छ। त्यहाँनिर चाहिँ कति 17, 16, 15, 14, 13, 12, 11, 10, होइन फेरि 10, 9, 8। यो स्कुटरको साउन्ड म
ओहो, राइडर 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 अङ्कल।
त खत्रै बाइक आयो भन्ने थाहा त स्कुटर आएछ। नेपालीहरूको बानी नराम्रो छ भइरहेको त्यहाँ हिँडिसक्यो। ल हेर्नु यहाँ, ए बल्ल ग्रिन लाइट बल्ल। ए हामीले त रोड के अरे जेब्रा क्रसिङ के भन्छ त्यसलाई, पार आर पार गर्ने बेलासम्म के भइसक्यो। हाम्रो मान्छे हरायो क्या हो? ए त्यहाँ आइरहेको रहेछ यो। सो हामी पुग्न अब कति टाइम लाग्छ होला त पशुपति भनिदिनु त।
अबको 10 मिनटदेखि 20 मिनट, if अगाडि गौशालामा जाम भएन भने, किनकि गौशाला is the main check point for the jam। के भने लास्ट जाम हुन्छ भने यार, जस्तो बाटो आउँदा पनि जाम चाहिँ एकछिन गर्नै पर्छ। ओ राइडर अङ्कल कस्तो कुदाएको हो, मलाई डर लाग्यो मैले सही कुदाइरहेको छु कि नै भनेर।
रातो ब्रिज आइपुग्यो। कहाँबाट थाहा पायो भन्दाखेरि यहाँ रातो छ नि त, त्यही भएर। सो यहाँनिर अलिकति चेकिङ भइरहेको अवस्था।
गाडी होइन, किनकि राजा जस्तो मान्छे बाटोमा आउँदैछ
म यस्तो हो क्या, म पशुपति जान लागेको भन्ने बित्तिकै सबैजना अलर्ट भइसके। अलिकति ठुलो अँ भनेर बाटो यहाँनिर जाम हुने बाटो त खाली भइसक्यो भनेपछि ठाउँ ठाउँमा ट्राफिक हुनुहुन्छ, किनकि मलाई केही भइहाल्छ कि भनेर चाहिँ यहाँनिर हेरिरहनु भएको छ।
बाटो खाली गरिदिन्छ।
दुईजना हेर्नु त त्यहाँ जोडीहरू, जोडीको त्यो गीत गाउनुहुन्छ फेरि। के गर्नु लाइफमा अब म मात्र छु क्या सिङ्गल भनेर, मै मात्र हो। यहाँ पनि मिङ्गल, यहाँ पनि सिङ्गल, उता मिङ्गल, अनि त्यसपछि रचित दाइ नि मिङ्गल। छुन्नुला चाहे जो मन्जिले। फेरि यहाँ जाम पर्यो पर्दैन भन्ने बित्तिकै परिहाल्यो। हेरेर पशुपति त्यहाँ हामी त लेफ्ट जाने रहेछ, त्यही भएर फ्री वे हो। ला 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 ला। मेरो यहाँ माथि नै आँखा छ क्या, यसलाई घाम परोस् नपरोस् भनेर। महादेव हो नि त, महादेवको तिनवटा हुन्छ मेरो चारवटा। ल जाऊँ हामी लेफ्टतिर हो लाग्ने। या
हामी लेफ्टतिर लाग्यो, लेफ्टतिर लाग्यो।
लेफ्टतिर लाग्यो। के हो
साँच्ची अस्ति यही पुलिस स्टेसनमा हो कि, अस्ति यही पुलिस स्टेसनमा हो कि त्यो मासु चोरीको त्यो आरोप लागेको के।
आइपुग्यो। मासु चोरीको?
अँ, तैँले बिर्सिस् त्यो केस, जसलाई त्यो आर्यघाटबाट त्यो जलाउने मान्छेले मासु स्मगल गरे जस्तो गरेर त्यहाँको अघोरीहरूलाई बेचाएर कुरामा अनि यहाँ रिपोर्ट लेखाउन आएको थियो त।
कुन?
ल तँलाई थाहा छैन?
म सोचिरहेको छु क्या, त्यो मासु कसरी खाने?
हामीले खान सक्दैन, त्यो अघोरी बाबाहरूले खान्छ नि त।
ए मान्छेको मासु।
अँ।
क्या?
होइन।
म मान्छु म मासु लभर हो, तर त्यतिको नि होइन कि। लाई दाइ, त्यो मान्छेहरूलाई केही नि हुँदैन। अब ल ब्लड क्यान्सर लागेर मान्छे मऱ्यो अरे ल, अब के गर्ने त्यसमा?
अन्त त तिनीहरूको कुरा हो, तिनीहरूले कसरी खान्छ।
अघोरीहरूले अन्तर मन्तर तन्तर गरेर हटाइदिन्छन् होला यार।
ए,
अब आइपुग्यौँ हामी यहाँ पशुपति।
कस्तो राम्रो होइन यो, कस्तो होइन, कस्तो राम्रो छ कि मोडिफाइड होइन,
मोडिफाइडवाला होला नि त। सो हामी छिर्छौँ अब।
मोडिफाइड नभन।